हेलो, गुड मर्निङ साथीहरू सम्पूर्णमा। आजको मौसम चाहिँ यस्तो छ, यस्तो मजाले घाम लागिरहेको छ बिहानैबाट, तर पानी चाहिँ पर्छ होला सायद। यस्तो मजा घाम लागेको छ। हामी चाहिँ आज चाहिँ छुट्टीको दिन भए पनि आमा समूहको मिटिङमा जानुपर्नेछ, त्यही भएर हामी चाहिँ अब रेडी भएर जान लागेको। अहिले चाहिँ ठ्याक्कै कोपिला सिस्टरको रुममा आइपुगेको छु। सिस्टर चाहिँ निस्किने भएको छैन, म उहाँलाई पर्खिँदैछु है साथीहरू। जाँदैछौँ है साथीहरू। आज चाहिँ पत्करुमा हो आमा समूहको मिटिङ चाहिँ, हामी पत्करु जाँदैछौँ। हामी चाहिँ अहिले ठ्याक्कै पत्करु मन्दिर पुगेको छौँ। यहाँ नानाहरू हुनुहुन्छ, भाउजू सबैजना जाँदैछौँ। कोपिला सिस्टर त रमाइलो हो नि हाम्रो त।
उयो हामी लगाएको चाहिँ डेन्जर।
नमस्कार। बच्चालाई चाहिँ हामीले चाहिँ 6 महिनासम्म चाहिँ आमाको दुध बाहेक चाहिँ अरू केही कुराहरू खुवाउन चाहिँ मिलेन, पानी समेत पनि खुवाउन मिलेन। कति हाम्रो समाजमा चाहिँ महहरू चटाउने, घिउहरू चटाउने चलन छ, तर त्यो चाहिँ नगरिदिनु तपाईँहरूले चाहिँ, त्यो चाहिँ गर्न मिल्दैन। 6 महिना पछाडि चाहिँ आमाको दुध मात्रै खुवाइसके पछाडि चाहिँ थप खानाहरू खुवाउन मिल्यो, लिटोहरू, जाउलोहरू त्यसरी चाहिँ खुवाउन मिल्यो। अनि फेरि थप खाना खुवाउने बित्तिकै बच्चालाई दुध कम गराउने भन्ने चाहिँ हुँदैन है। त्यो चाहिँ फेरि 2 वर्षसम्म चाहिँ अनिवार्य रूपमा बच्चालाई चाहिँ दुध खुवाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ। अनि फेरि दुध चाहिँ गर्छ त के के फाइदा हुन्छ आमा र बच्चालाई भन्ने कुरामा चाहिँ बच्चालाई चाहिँ जन्मिने बित्तिकै चाहिँ 1 घन्टाभित्र दुध चुसाइसक्नुपर्छ। अनि यो हामीले चाहिँ बिगौती दुधलाई चाहिँ पहिला पहिलाको आमाहरूले चाहिँ कतिले चाहिँ खुवाउनु हुँदैन भनेर त्यो पहिलाको दुधहरूलाई चाहिँ फाल्ने गर्नुहुन्थ्यो, खुवाउनुहुन्न थियो बच्चालाई। तर त्यो दुध चाहिँ बिगौती दुध हो, खुवाउनुपर्छ। त्यो दुधले गर्दाखेरि चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ प्रदान गर्छ बच्चाको शरीरमा चाहिँ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ पहिलो भ्याक्सिनको रूपमा पनि लिन सकिन्छ, पहिलो भ्याक्सिनको रूपमा पनि लिन सकिन्छ। त्यही भएर जन्मिएको 1 घन्टाभित्र चाहिँ दुध चुसाइसक्नुपर्ने हुन्छ बच्चालाई चाहिँ। अनि बच्चालाई चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ प्रदान गर्छ भने झाडापखाला, निमोनिया जस्तो रोगहरूसँग पनि लड्ने क्षमता चाहिँ प्रदान गर्दछ। त्यो रोगहरू पनि लाग्नलाई चाहिँ कम गराउँछ, लाग्दै नलाग्ने भन्ने कुरा होइन, कम गराउँछ। विकासहरूमा चाहिँ सहयोग गर्छ, बच्चाको उसको दिमागमा वृद्धि गर्न, शारीरिक रूपमा वृद्धि गर्न चाहिँ कम गराउँछ, रगतहरू बग्न कम गराउँछ। अनि यो चाहिँ आमा र बच्चाको सम्बन्धलाई चाहिँ एकदम गाढा बनाउँछ, गाढा बनाएर राख्छ। अनि यसले चाहिँ मेन के गराउँछ भने आमाको डिम्बाशय र स्तनको भनेको चाहिँ हाम्रो दुधको क्यान्सर चाहिँ कम गराउँछ, क्यान्सर हुनबाट चाहिँ कम गराउँछ है दुध चुसाउँदाखेरि चाहिँ। अनि एउटा के भयो भने चाहिँ पाठेघर चाहिँ अब आफ्नो ठिक ठाउँमा चाँडो फर्काउनलाई पनि मद्दत गर्छ। बच्चालाई दुध राम्रोसँग चुसाउँदाखेरि, पाउडरहरू खुवाउँदाखेरि चाहिँ हाम्रो चाहिँ अब आर्थिक रूपमा पनि पैसा जाने भयो नि त, त्योबाट पनि बचाउँछ क्या, आर्थिक रूपबाट पनि बचाउँछ। चाहिँ फाइदा छ है, एउटा फाइदा चाहिँ। अनि यसलाई चाहिँ अब त्यो बनाइराख्नुपर्छ, समय लाग्छ, बनाएर खुवाइराख्नुपर्छ। आमाको दुध भए त जति बेला पनि रेडी भएको खाना जस्तो हो नि त खुवाउनलाई। तपाईँहरूले चाहिँ 2 वर्षसम्म चाहिँ गराउँदाखेरि अझै राम्रो। अनि जङ्क फुडहरू ल सबैजना छुटौँ है त। अब हामी चाहिँ हजुर मिटिङ सकेर पनि फर्किँदैछौँ है। अहिले चाहिँ ठ्याक्कै अब हामीलाई लाग्छ होला आधी घन्टा जति झर्न चाहिँ, तर बिसाउँदै झर्दाखेरि अलिक बढी नै पनि लाग्न सक्छ। आमा समूहको भवन हो, यतापट्टिको निलो सानो चाहिँ यस्तो छ। अहिले चाहिँ यो पत्करु गाउँ ठ्याक्कै यो उता पर देखेको चाहिँ बर्खे, त्योभन्दा उता देखेको चाहिँ प्रिपेम गाउँ हो। यस्तो छ, घाम लागेर दसैँको फिल भइरहेछ। धान छ, मकैहरू सबै पाकिसक्यो। यो पारिको सुम्दे हो। यस्तो छ अहिलेको गाउँघर चाहिँ। साथीहरू, हामीले आज एउटा कुरा पत्ता लगायौँ होइन सिस्टर, नम्बरमा पनि भिडियो कल हुँदो रहेछ। सिस्टरकोबाट चाहिँ हामीले हेऱ्यौँ, होइन होला भन्ने लागेको थियो, तर हो रहेछ। धानहरू यस्तो भएको छ।
यता
सिस्टर हुनुहुन्छ यता, अगाडि अगाडि हिँड्दै हुनुहुन्छ उहाँ।
म लडेँ भने भाइ होला गाइस।
यस्तो छ है।
लड्यो भने चाहिँ भागौँ है गाइस, सिस्टरले फेरि पछाडिबाट पेलिदिनुहुन्छ पुरै होइन, फेदी पुग्ने गरी।
80 केजी पो छ त।
80 केजी ठ्याक्कै 80 केजी हुनुहुन्छ, फेरि सिस्टरले फेदी पुग्ने गरी पेलिदिनुहुन्छ होइन। यहाँनिर झन् फुल ठ्याक्कै देखियो, कस्तो राम्रो तिहार आएकै जस्तो लागिरहेछ मलाई त। हेर्न म अझै।
कता हो तपाईँको घर?
त्यो पर स्कुल देखेको छ नि टेन्ट लामो।
त्यो माथि तोके डाँडामा घुम्न जाने भने नि। हो, त्यतै त्यतै हुँदै जाने हो तपाईँको घर?
हजुर। अँ, उतै जाँदै। कस्तो घाम लाग्यो।
एकछिन पानी पर्नलाई हो गाइजहरू।
अँ, हुन चाहिँ है, हिजो पनि कत्रो पानी परेको नि।
हामीलाई त बगाएको।
बगाएको तर फर्केर आएको है साथीहरू, धन्न फर्केर आयौँ नि सिस्टर। पानी अलिक सानो सानो भयो सुक्यो, अनि चाहिँ हामी निस्केर आएको नि कुद्दै कुद्दै खोलै खोला।
खुट्टा चाहिँ पुगिगएको खोलामा, जिउ चाहिँ पुगेन।
हो, हामीलाई त बगाएको नि साथी हो हिजोको पानीले। तपाईँहरूलाई बगायो कि बगाएन? हामी त बगाएर बर्बाद भयो झन्डै।
बगाएर हामी त फेदीको टुप्पामा पुग्यौँ।
हो, बगाएर फेदीको टुप्पामा पुग्यौँ, झर्दैछौँ। सर्पले सिस्टरलाई नमस्कार गर्यो अरे।
यहाँ त घिच्छ मैले यिनीहरूले।
यहाँ चाहिँ टिप्न नसकेर आकाशको फल आँखा तरिमर भनेको चाहिँ यही हो। ला सिस्टरलाई अब टिप्नु हुने भयो।
यहाँ घोचेर खै सिस्टर।
सिस्टरले सिस्टर जत्रै घोच्चा चलेर नस्पाती झार्नु हुने भयो।
झर त भाइ।
झर त हरियाली भएको नि त। यो देखेको ठाउँ चाहिँ शुक्रबारे, खारतम्चा, मामाटिम सबै ठाउँ देखिरहेको छ यहाँबाट चाहिँ। सारालुङ यो यतापट्टिको।
म चाहिँ गाई फेदी सुम्दे पत्करू तमाने भन्दा चिन्दिनँ।
सुम्दे पत्करू त भने भन्दा चिन्दिनँ रे गाइचौ सिस्टरले भन्नुभएको। यो पारीको जारिङ्गे।
यता हो दामालुङ चाहिँ यता हो।
कता रे सिस्टर?
दामालुङ कता हो नि? दामालुङ पो।
कता हो दामालुङ? पत्ता लाउनु पर्ने भयो त।
दामालुङ यता कोइरा उता।
दामालुङ पत्ता लाउनु पर्ने भयो अब। चिलिम ढुङ्गा है गाई छ, पुरै बादल छ, यस्तो मजा।
पौडी खेल्नु त कस्तो हो नि
पौडी खेल्न। यता छ अलैँची।
गाइज, यहाँ चाहिँ एक दुई वर्षमा यही ठाउँबाट वर्षको 25 लाख उब्जनी हुन्छ।
उत्पादन वर्षको 25 लाख थाहा भयो होइन? थाहा छैन भने हामीलाई सोध्नु।
फेरि त पैसा फल्छन् गाइज, पैसा।
हो, फेदीमा त जङ्गलमा नि पैसा फल्छन् है, होइन सिस्टर? करोड।
25 करोड।
अब 2-3 वर्षमा।
तर फेदीमा त निकै करोड उठाउँछन् हौ।
फेदीमा त निकै करोड छ होइन। यो चाहिँ अलैँची छ यस्तो, अनि त्यस पछाडि यो उता उता देखेको हरियो चाहिँ चिया बगान हो।
हेर्नुहोस् है गाइज, म पनि अब जागिर छोडेर यो अलैँची खेती गर्नुपर्ने हो भन्दैछु। महिनाकै 25 के अरे वर्षकै 25 लाख हुन्छ अरे के, 3-4 लाखमा अल्झिराख्नु।
अनि के जागिर खानु होइन, अन्त के जागिर खानु होइन। साथीहरू, हामी चाहिँ आमा समूहको मिटिङमा गएर आउँदैछौँ। हामी चाहिँ हेल्पपोस्ट नजिक आइसकेका छौँ, हाम्रो हेल्पपोस्ट चाहिँ नजिकै छ। अनि क्या हामी चाहिँ यहाँनिर यस्तो मजाले चौतारा सफा गरिदिनु भएको रहेछ। यहाँ नौबिसे जाने त अब कुरै भएन, हामी त त्यही भएर अनि मनैले मानेन भन्नुपर्दा चाहिँ खासमा चाहिँ, अनि त्यही भएर हामी यहाँ एकछिन विश्राम गऱ्यौँ। अनि अब चाहिँ हामी लाग्छौँ। यता पनि बाटो एकदम सफा गरिदिनु भएको छ। बर्खा नभए चाहिँ यता चाहिँ एकदमै घारी थियो। अनि यहाँ कोपिला सिस्टर चाहिँ तल पुगिसक्नु भएको छ, उहाँ चाहिँ मलाई छाडेर पनि। अब चाहिँ हामी जान्छौँ, खाना पकाएर खाने हो गएर चाहिँ। अनि अब सरसफाइ कार्यक्रमहरू गर्नुपर्ने छ है। आज चाहिँ छुट्टी हो, त्यही भएर हामी चाहिँ खोला नजिकै पुगिसक्यौँ। हाम्रो चाहिँ हेल्थ पोस्टबाट चाहिँ खोला चाहिँ नजिकै पर्छ, एकदम नजिक हो, त्यही 2-3 मिनटको बाटो यस्तो छ अहिलेको खोला चाहिँ। यो पुल चाहिँ हाम्रो पारी शुक्रबारेतिर जाने, पालिकातिर जाने, यो फेदीभन्दा उता जाने पुल चाहिँ यही हो। सबै तरेर फेदीको मान्छेहरू चाहिँ बुहारी फेदीको चाहिँ यस्तो छ है खोलाहरू छ अहिले। चुरोट खाँदै बस्ने मान्छेहरू चाहिँ यता हुनुहुन्छ है गाई चाहिँ। ए फोन पनि एउटा मात्रै भएको फेरि।
अर्जी पो छ त।
ए यस्तो हुनु पऱ्यो, यतिको चाहिँ हुनु पऱ्यो है। यहाँ चाहिँ बस्नलाई एकदम मजा आउँछ है। हामी चाहिँ फेरि यहाँ पनि बस्ने।
अहिले चाहिँ म चाहिँ अब रुम आइसकेँ। आजको भ्लग चाहिँ यति नै। Bye bye.